तकिया कतिसम्म हुनुपर्छ डाक्टर साहब? यो मोटो पातलो यो भनेको के र कस्तो खालको तकिया प्रयोग गर्यो भने चाहिँ सही रहन्छ?
सही रहन्छ। अब यो तकिया चाहिँ कस्तो हुन्छ भने तकिया धेरै अग्लो गर्दाखेरि चाहिँ मेरुदण्डलाई गर्दनको मांसपेशीहरू चाहिँ टेन्स हुनसक्छ। धेरै होचो गर्दाखेरि गर्दनको बिचमा चाहिँ त्यो ग्याप फर्मेसन हुनसक्छ, त्यसले गर्दा मांसपेशी पनि कडा हुने, स्पाजम हुने समस्याहरू आउन सक्छ। तकियाको हाइट चाहिँ अलिकति मोडरेट, ठिक्कको, धेरै अर्को पनि होइन, धेरै होचो पनि होइन, नर्मल या सर्भाइकल पिलो जस्तोमा चाहिँ हामी चाहिँ सुत्न सक्छौँ। आफूलाई कम्फर्टेबल हुने, साह्रो गिलो यो त्यो भन्दा पनि आफ्नो कम्फर्टेबलमा एउटा तकिया, दुईटा होइन, एउटा तकिया, धेरै अग्लो होइन, धेरै होचो होइन, नर्मल लेभलको तकिया हामी युज गर्न सक्छौँ, नो प्रब्लम।
म फेरि आएँ हजुर, यो धेरै अग्लो र धेरै होचो जस्तै सुतेको छु म अहिले, सुतेको पोजिसनमा के मेरो टाउको यो सिधै रहनुपर्छ कि अलिकति झुकेसम्म ठिक हो?
केही फरक पर्दैन। अब सुताइ चाहिँ आफ्नो कम्फर्टेबल हो, यसरी सुत्ने त्यसरी सुत्नेमा जानुभन्दा पनि जस्तै हामी सुत्दाखेरि साइडबाट, अब म आफै पनि साइडबाट सुत्छु, साइडबाट सुत्नु जस्तो कम्फर्टेबल केही छैन होला। कतिजनालाई माथि हेरेर सुत्नुहुन्छ, उत्तानो परेर सुत्नुहुन्छ, घोप्टो परेर सुत्नु त त्यो त ब्रिदिङलाई अप्ठ्यारो हुन्छ, गर्नु भएन। तर म चाहिँ के रिकमेन्ड गर्छु, जसरी सुत्नुहोस् कम्फर्टेबलसँग सुत्नुहोस्, दुईवटा तिनवटा सिरानी राखेर सुत्ने सिस्टम छ नि त्यो नगर्नुहोस्। मोबाइल हेर्दा हेर्दै त्यसरी सुत्नुहुन्छ, त्यो चाहिँ नगर्नुहोस्। धेरै पातलो सिरानी नै राख्दिनँ भनेर पनि नसुत्नुहोस्। आफूलाई आवश्यक पर्ने कम्फर्टेबल हाइटको एउटा सिरानी भए पुग्छ, जुन पोजिसनमा, उत्तानो या साइडमा।
यो हजुरले सर्भाइकल पिलो पनि भन्नुभयो, यो जुन मार्केटमा नयाँ भनौँ न, अलिकति पुक्क परेर जान्छ, यो कतिको राम्रो हो?
अब सर्भाइकल पिलो चाहिँ राम्रो नै छ। जस्तै मैले चाहिँ डाइनाको, टाइनर कम्पनीहरूको हेरेँ, कम्फर्टेबलै छ। सर्भाइकल पिलो नै चाहिन्छ भन्ने छैन, त्यसले चाहिँ नेकको एलाइनमेन्ट मिलाउनको लागि चाहिँ त्यो एउटा साइन्टिफिक कर्भ चाहिँ बनाइदिएको छ। सर्भाइकल पिलो चाहिँ कति बिरामीहरूलाई मैले रिकमेन्ड गरेँ, त्यसको फिडब्याक पनि राम्रो आयो। सर्भाइकल पिलो हामीले युज गर्न सक्छौँ, तर सर्भाइकल पिलो नै चाहिन्छ भन्ने छैन। मैले पनि केही टाइम चाहिँ युज गरेँ। आफ्नो कम्फर्टेबल पिलो, धेरै अग्लो नगर्ने, धेरै होचो नगर्ने, ठिक्कको एउटा सिरानी भए पुग्छ हामीलाई।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।